बाउ छोरा।
बाउ
छोरा।
दाइ, वीरे दाइ, ए वीरे दाइ, बाहिर आउनु न एकछिन।
के भयो? होइन, के भयो बहिनी?
के हुनु र दाइ, म कस्ती देखिएकी छु?
ए तिमी? होइन जुना बहिनी, तिमी त आज बिहान बिहानै कराउँदैछौ त, अनि साथमा नयाँ कपडा पनि देख्छु। होइन, अस्तिसम्म त कपडा किनिदिनु पर्यो दाइ भन्थ्यौ त, आज त नयाँ कपडा ल्याइछौ। होइन, कहाँबाट ल्यायौ?
अरू कुरा छोडिदिनु दाइ, बरु म कस्ती देखिएकी छु भन्नु न।
ए तिमी त आज साह्रै राम्री देखिएकी छौ, जुनभन्दा नि राम्री छौ।
ए हो र दाइ, साँच्ची?
ओइ भन्छु त म, साँच्ची नै भने नि।
होइन, के कुरा चलिरहेछ दाजुबहिनीमा? खुबै गफगाफ चलिरहेछ त।
के हुनु र दाइ, म कस्ती देखिएकी छु आज?
होइन, अस्तिसम्म त कपडा छैन लगाउने भनिरहेको थिइस् त, आज नयाँ कपडा कहाँबाट ल्याइ फेरि? कि वीरे दाइले किनिदिनु भयो?
मैले कहाँबाट किन्नु भाइ? अनि बहिनी, तिमीले कपडा चाहिँ कहाँबाट ल्यायो नि साँच्ची?
मेरो साथीले ल्याइदिएको के, त्यही के दाइ, त्यही।
होइन, के त्यही भन्छन्?
साथी के दाइ, साथी।
ए ए
मलाई कपडा दिने साथीले बोलाएकी छे, के काम छ भन्दै थिए, म एकछिन पुगेर आउँछु है दाइ।
ए ल ल ल, राम्रोसँग जाऊ है बहिनी।
हवस् दाइ।
ल, तपाईँ चाहिँ एकछिन माथि गएर आउनुहोस्, वडा अध्यक्षले पनि बोलाएको छन्, तपाईँ पीडित मान्छे पनि, अब त्यो कुरा बुझेर आउनु होला। जानु।
ए ल ल भाइ, किन बोलाएको त एकचोटि पुग्नै पर्यो।
ल ल, राम्रोसँग गएर आउनु है।
ल ल,
ओहो बाउ, आयौ त? अनि एक्लै आयौ त?
आइयो भन।
फुपूलाई ल्याउनु भनेको थिएँ त, ल्याएनौ फुपूलाई?
अब फुपूको कुरा बसेरै गरौँ ल।
बस बस। अनि बाउ, घर त आयौ, अनि फुपूलाई संसारमै छ नि, अनि ल्याएर पनि आएनौ आउन त।
के हुनु छोरा, कुरो गम्भीर छ बाबु।
होइन, के गम्भीर छ भने कुरो? त्यस्तो के भएर? के तिहारको टिका लाउने काम भएन र?
के हुनु छोरा, अब मान्छे नै नभएपछि केलाई टिका लाउनु र?
होइन, के भयो र त्यस्तो? किन भेट भएन र?
अब के भन्नु छोरा, मान्छे भेट भएन। मान्छे भेट हुन्थ्यो पनि कसरी, मान्छे रहेनछन्।
होइन बाउ, के हो साँचो साँचो भन न।
ल सुन, अब म भन्छु। हो, कुरो यही हो छोरा।
सो स्याड बाउ, अब के गर्नु, यसपालि टिका लाउने तिम्रो भाग्यमै रहेनछ।
के गर्नु छोरा, जे गर्छ यो दाइजोले नै गर्दो रहेछ। यो दाइजोले गर्दा मलाई त साह्रै चिन्ता लाग्यो बाबु। अब आफू गरिब परियो, दाइजो पनि दिन सकिएन। दाइजो दिएको भए कमसेकम बहिनीको ज्यान त सुरक्षित हुन्थ्यो कि। मलाई त तनाव लाग्यो बाबु।
एउटा दाइजूकै कारणले यतिसम्म तनाव दिएर मर्न बाध्य बनाए है बाउ। धिक्कार छ त्यस्ता मान्छेहरूलाई।
त्यही त बाबु, अब के गर्नु त, अब न राम्रोसँग भेटघाट हुन सक्यो। ऊ यति बेलै न मैले त भन्या हेर बहिनी, मान्छे चिनेर मात्रै बिहे गर भने। अब हाम्रो त सबै कुरा मिलिसक्यो दाइ भनेर चाहिँ बिहे गरिन्। आज आएर यो अवस्था देख्नु पर्यो।
अब फाजुको पनि के गल्ती छ र? अगतिला त तिनी सासु ससुरा हुन् नि। जो फुपूको पिरले फाजुले पनि आत्महत्या गरेछन्।
बाउ छोरा।
तिम्रो लागि ढर्केको छु ए माया, तिम्रो लागि तर्पेको छु ए माया, तिम्रो लागि बाँचेको छु ए माया, तिम्रो लागि हाँसेको छु ए माया, तिम्रो लागि बाँचेको छु ए माया, तिम्रो लागि हाँसेको छु ए माया, तिम्रो लागि बाँचेको छु ए माया, तिम्रो लागि तर्पेको छु ए माया, तिम्रो लागि बाँचेको छु ए माया। दाजु मेरो गाना त साह्रै राम्रो छ नि हैन?
राम्रै छ। अब गीत साह्रै राम्रो गाउँदो रहेछ शेर जुरेली कान्छा।
अनि
तेरो भविष्य त गायन क्षेत्रमा भव्य राम्रो छ यार।
हो र?
अझै तैँले प्रयास गर्नुपर्छ। खत्रै गीत गाउँदो रहेछस्। जुरेली कान्छो गायक भनेर लेखिन्छ पोस्टरमा नाममा क्या, जुरेली कान्छो गायक भनेर लेखिन्छ यार। राम्रो गीत गाइस्।
जुरेली कसम दाजै, गायक क्षेत्रमा मेरो भविष्य राम्रो छ त।
हो क्या जुरेली कान्छा, 100मा 100% चाहिँ तेरो भविष्य चाहिँ राम्रो छ यार।
ओहो दाजै, त्यही भए म पनि कलाकार बन्न सक्छु त। म हजुरलाई एउटा गाना सुनाउँछु है, मैले लेखेको गाना
ल गाइदिएन त गाइदे, म सुनिदिन्छु नि। ल गाइदे त सुन्नु कस्तो रहेछ।
सुन्नु है त। यो हजुरकी बहिनीलाई मैले फुल दिएको, यो किस खाएको, यो अँगालो हालेको, यो अब यो मङ्सिरको महिना बिहे गर्ने तयारी हुँदैछ हाम्रो। यो हजुरकी बहिनीलाई मैले अब मङ्सिरको महिना बिहे गर्ने तयारी पनि भइसक्यो। अब हजुर मेरो जेठान साहब बन्ने। यो मलाई किन हाने? जब एउटा गीत त गाएको थिएँ, मेरो गाला डमरू हो, जहिले पायो उसैले हान्ने।
बोल्दा विचार गरेर बोल्ने गर, गीत भन्दैमा जे पाए त्यही भन्न पाइन्छ।
जब एउटा गीत त गाएको थिएँ, यस्तै चल्टिने हान्नुपर्छ, यस्तै दुखिरहेको छ गाला।
ए आज बढी बोल्दैछ त यसलाई त आज नभए। ए मेरी बहिनीमाथि गिद्धे नजर लाउँदो रहेछ होइन? उम्रिँदैको 3 पात भागेर मात्रै बच्यो, नत्र भने यसको ढाडसार फुट्काइदिन्थे। गीत गाउनु भन्नु छ भन्दैमा जे पाए त्यही गाउने। होइन के भएको ल ल के हुन आजभोलिका, म त अचम्म लाग्छ भने बा। भागेर मात्रै बच्यो, नत्र भने आज त्यसको ढाड फुस्काउनु भनेको थिएँ।
बल्ल बाँच्यो, झन्नै मार्यो नि मेरो दाइले। जब एउटा गीत त गाएको थिएँ यार, यस्तरी गालामा हिर्काउनु पर्छ भने यस्तो दुखिरहेको छ गाला। यी गरी गरी मेरो चस्मा पनि बाँधिए, अब के गरौँ त? जाने आउँछु तँलाई।
होइन आजकलका केटाकेटी के भएको, ओठ निदाउँदा दुधावला जस्ता छन्। होइन के भएको के भएको आजभोलि केटाकेटीहरूलाई? यस्तो पनि गीत हुन्छ त, गीत गाउनु पनि ढङ्ग हुन्छ नि अलिकति।
गीत राम्रो छ भनिदिया थिएँ, फुर्केर मलाई जे पाए त्यही भन्दो रहेछ भने रिस उठ्ने। होइन, अहिलेसम्म त टिकटक बनाएर बसिया रहेछ। होइन, काम छैन तेरो? ए मैले कुटेर कोदालो ल्याएको छु, तरकारी खेती गर्नुपर्छ, बारी खन्ने हो त्यो आज। यसो बारी सारी खनेर तरकारी लाउनुपर्छ टन्न। कुटेर कोदालो ल्याएको छु।
गर्दिनँ म यस्तो काम साम। मान्छे उहाँ मेला जाने भनेर लागिरहेछ, आएर यो काम गर रे भन आफै एक्लै बारी सारी।
ल होइन, म झन् आज दुई बाउछोरा मिलेर टक्क बारी सारी खनौला भने त मेला जाने कुरा पो गर्छ त भाइ।
छोडिदेऊ बाउ, जाउँ बरु मेला, बारी सारी नखाने आइन्छ, मेला जाउँ मेला।
ल फुरुक्क जाउँ, उता तरकारी खेती गर्नु परेन, तरकारी खेती ढिला गर्ने भइसक्यो, ढिला भइसक्यो, मेला सेला छोड्दै हुन्छ। बरु उहाँ तरकारी खेती लगाएपछि खानु परेन, पछि के खाने तरकारी, बजारमा महँगो छ।
ए जाने र नजाउँ नजाउँ, मेलै जाउँ बरु।
फुरुक्कै हिँड ल, कुटो कोदालो समाल ल। यो कुटो त अब के समाएन, छिटो हिँड्ने हो, हिँड्ने छिटो छिटो बारी खन्ने छिटो, मेला जान्छु गरे आज।
नजाउँ के
हिँड
बाउ
छोरा छोरा। हो यो बारी हेर, यसो यो खन्नु पऱ्यो हेर, ढुङ्गा डल्ला टिप्नु पऱ्यो, तरकारी खेती गर्ने हेर। बजारमा तरकारी महँगो पर्छ, यो खन्ने हो खनेर टक्क लाएर बिउ छर्ने हो यहाँ। छिटो खन त ल, खन, अलि उठेर खन्न कोदालोले, भर्खरै भर्खरै पारेर।
मेला जाने भने।
हेर त के बसेर खने, यसरी उठेर खन्न, यसरी ए उठेर सिकाउनु पर्ने यत्रो बुढियालाई पनि। हत्तेरी यसरी खन्न, मजाले खन। अलि आङ्ला हाल्छ भर्खरै भर्खरै मारी। म यहाँ बड्डो मान्छेले त यस्तरी खन्छु यसरी। ल फेरि बस्यो, उठेर खन्न, उठेर यत्रो बारी खन्नु छ, बसेर पनि कहीँ हुन्छ?
हेर बाउ, यत्रो बारी खनिसके, मलाई मेला जाँदाखेरि पैसा चाहिन्छ, अरू केही जान्दिनँ म।
ल होइन, तँलाई पैसा चाहियो रे, अनि कति चाहियो पैसा?
खासै त पैसा चाहिँदैन, त्यही 500 जति भए पुग्छ।
ए 500 जति। अब यत्रो बारी खनेको छोरालाई नदिउ भने नि कुरा भएन, बरु यता आइज म दिन्छु तँलाई 500 रुपियाँ यता।
ल्याउ त बाउ ल्याउ।
ए 500 चाहियो? ठु ल।
बाउ तिमीलाई मैले पैसा मागे हौँ, किन हान्यौ मलाई?
अब किन हुनु भयो दिनु, यी 5 औँला थियो, यही 5 औँला डाम पसेर दियो त पुग्यो नि। अझै अरू थप्ने विचार छ भने थपौँ। ल खुरुखुरु खन,
खन्दिनँ म, 500 मागेको झापड हान्ने, खन आफै।
जा जा, तँ गए के फोन किन्दैन, म आफै खन्छु। कसैले खन्नु भने होला रुपियाँ माग्ने।
होइन मेरो बाउ कस्तो खाले बाउ हुन् क्या, पैसा माग्नु हुँदैन, कहिले रन्का छन्, कहिले के के नाटक गरेका छन्, धन्न गालामा छाप बसेन। त देख्ने मान्छेलाई के भनेर भन्नु, बाउले कुटेका हुन् भन्दा बेइज्जत भइहाल्थ्यो। यत्रो यहाँ बिहे गर्ने भइसक्यो छोरो, अझसम्म बाउले कुट्न छोडेका छैनन्। मेला जाने प्लान त यसै क्यान्सल भइगयो।
सागर दाजै, सागर दाइ रिसायो क्या हो? अस्ति कुकुरे तिहार आइदिन, माला लाउन नपाएन भन्नु हो क्या हो? बरु सागर दाजु यस्तो गरौँ, जाउँ मेलातिर।
मेला मेला मेला
हो क्या?
मेला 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 मेला।
होइन सागर दाजु के भयो?
के भयो? पख है एकछिन, यहाँ त तँ एकछिन। के भयो? थाहा पाइस् के भयो? बोल्दा विचार गरेर बोल्ने गर, न त तेरो थुतुनेल दुःख पाउला।
होइन मेरो आज दिन दसैँ राम्रो छैन क्या हो? बिहानदेखि बजाएको बजाइछन्, मेरो गाला तपाईँलाई नै सम्झन्छन् क्या यिनीहरूले त। यस्तरी मारे नि यार। बिहान बिरे दाइले बजाए, अहिले सागर दाइले बजाए। होइन मेरो गाला तबला नै हो क्या हो?
बाउ
छोरा।
यसपालिको तिहार पनि खासै राम्रोसँग मनाउन पाइएन।
क्या हरि भाइ, अब काममै काममा भुलिएछ, तिहार आएर गएको पनि पत्तै पाइएन भाइ।
के
यो कामले गर्दा पनि तिहार राम्रोसँग बसेर मनाउन पाइने भएन हरि भाइ, के गर्ने, गाह्रै छ,
के गर्ने, काम गर्नै पर्यो।
काम गर्नै पर्यो, के गरौँ त।
होइन, जुना बहिनी कहाँ गएछन् त? अहिलेसम्म आएन नि त।
त्यही त अघिका साथी काममा जान्छु त भन्थिन्, र कहाँ गइछिन् होला त?
खै अहिलेसम्म त आउनु पर्ने हो साथीकोमा गएको पनि।
त्यही त भाइ, अहिलेसम्म त आउनु पर्ने हो।
यस्ता कुरा छोडिदिनुहोस् दाइ, बरु गाउँ छर्ने टाइम पनि भइसक्यो। अब खन खर्चन गरेर गाउँ छर्नेतिर लाग्ने हो के हो दाइ?
गहुँ त छर्नुपर्छ भाइ, अब खाने बाली नै त्यही हो, त्यो नछरे कहाँबाट हुन्छ? गहुँ चाहिँ छर्नुपर्छ भाइ। बरु के के गर्ने जाउँ त बारीतिरै,
गाउँ त अब 2-4 दिनपछि छरौँला, बरु बाढतिर जाउँ, जिल्लाको लागि गरौँला। जाउँ
जाउँ त हरि भाइ, जाउँ ल त हरि भाइ, जाउँ न त बरु कतातिर हो, यतै हो जाउँ।
ल, जाउँ जाउँ, यतै बाढतिर हो।
तिलकेजी, कस्तो देखिएको छ मलाई हेर्नुहोस् त। किन बोल्नु भएन? बोल्नु न, के भयो?
राम्री देखिएकी छ हो,
तिलकेजी, तपाईँ खुसी त हुनुहुन्छ नि, किन मुन्टो बाज्नु भएको त उता?
खै दुखी छु भन्ने कि खुसी छु भन्ने, आउला तल देला चमक भन्छन्।
के भयो तिलकेजी, कि पहिलाको कुराले मन दुखाउनु भयो कि?
एक्सन।
त्यस्तो होइन क्या जुनु, पहिलाको कुरा त सबै बिर्सिसकेँ मैले र मेरो व्यथा छुट्टै छ।
मलाई भन्नु न, के भयो तपाईँलाई त्यस्तो? म पनि तपाईँको दुःख सुख बुझ्ने मान्छे हो नि।
के भन्नु खै, यो संसारमा दाइजो प्रथा कहिल्यै अट्ने भएन। मलाई त यो दाइजो प्रथा सम्बन्धी साह्रै चिन्ता लाग्न लाग्यो। यो हाम्रो संसारमा चेली बहिनीलाई विवाह गरेर पठाउनु पनि गाह्रो हुने भयो। अब के भन्ने हो के भन्ने हो, गाह्रो छ गाह्रो छ।
स्पष्ट कुरा गर्नु न तिलकेजी, के भएको हो खासमा? अनि अस्ति देउसी भैलो खेल्न पनि आउनु भएन त।
कहाँ जानु र, अस्ति बहिनीको घर टिका लाउँछु भनेर गएको थिएँ, न बहिनी भेटेँ न ज्वाइँ, कोही नि भेटिनँ। त्यही चिन्ता लाग्यो, के गर्नु, एउटा बहिनी थिए, त्यही पनि के भन्ने के नभन्ने,
कहाँ जानुभएछ त टिकाकै दिन तपाईँको बहिनी ज्वाइँहरू?
खै अब के भन्ने के नभन्ने, संसार नै छोडेर गयो भन्थे क्यारे।
अब के भनौँ के नभनौँ, यस्तै रहेछ।
के कारणले रहेछ खासमा?
कारण के हुनु र, अब उसका सासू ससुराले तेरा माइतीले दाइजो दिएनन् दाइजो दिएनन् भन्थे गरे, अनि त्यही पिरले बहिनीले आत्महत्या गरिछिन्। अनि त्यही पिर बहिनी मरेको पिरमा ज्वाइँले पनि आफ्नो हत्या आफै गरेछन्। त्यसैले सासू ससुराले पनि घर छोडेर गएछन्। त्यो घर त को नयाँ मान्छे बसिरहेको थियो क्यारे। त्यही भएर मलाई त साह्रै पिर लाग्यो।
के गर्नु त, जे नहुन थियो भइहाल्यो। अब त्यो बितेको कुरालाई सम्झिएर किन मन दुखाउनुहुन्छ र? हामी छोरीलाई पनि कति गाह्रो छ है तिल्केजी।
के गर्नु त जुनु, अब यो संसारकै रीतै यस्तै छ। यो दाइजो प्रथा भन्ने चिज हटाइदियो भए राम्रो मान्ने थिएँ म। हेर
जे गर्छ यो दाइजोले नै गर्छ के तिल्केजी। के गर्नु त तिल्कु, तपाईँको बहिनी मात्र होइन, कैयौँ चेलीहरूले दाइजोकै कारण ज्यान गुमाइरहेका छन्। के गर्नु त, यस्तै हो चलिआएको रीत। नरुनु न तिल्कु, किन रुनुहुन्छ? नरुनु भयो, अब छोडिदिनु, बितेको कुरा धेरै सम्झिनु हुँदैन।
के गर्नु त जुनु, मनले कति मान्दैन।
नरुनु, धेरै पिर गर्नुहुन्न अब।